2005 सालको डिसेम्बर 6 तारिक एउटा चुक्ति भयो। त्यो चुक्ति अनुसार दागोपापलाई बढोत्तरी गरेर भारतको संविधानको छैटौँ अनुसूचीमा सामेल गर्ने निधो भयो र त्यो जुन छैटौँ अनुसूची अन्तर्गत चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिललाई चाहिँ गोर्खा हिल काउन्सिल दार्जिलिङ भन्न बनाउने तर्खरमा थियो, सम्झौता भएको थियो। र त्यसमा हामीले के पाएको थियौँ भन्दाखेरि हाम्रो जुन मूल मुद्दा थियो, हाम्रो माटो फर्काइदिए भन्ने, त्यो माटो चाहिँ फर्किएको थियो। आरक्षित वनबाहेक सम्पूर्ण जग्गा जमिन, पारस बस्ती, सिन्कोना, चिया बगान, खासमल जति पनि जमिनहरू छ सबै जमिनहरू चाहिँ त्यो गोर्खा हिल काउन्सिल दार्जिलिङमा हस्तान्तरित थियो। जुन जमिनमा आवन्टन गर्ने, ट्रान्सफर गर्ने, इनहेरिट गर्ने, पोजेस गर्ने, यो सबै कानुन बनाउने, विधि बनाउने अधिकार चाहिँ त्यो छैटौँ अनुसूचीमा भएको काउन्सिललाई प्राप्त थियो। भन्नुको अर्थ छैटौँ अनुसूची चाहिँ एउटा मिनी लेजिस्लेचर थियो। जति डिपार्टमेन्ट्सहरू ट्रान्सफर भएको थियो सम्पूर्ण ट्रान्सफर डिपार्टमेन्ट्सहरूमा चाहिँ कानुन बनाउने, विधि बनाउने त्यो शक्ति चाहिँ छैटौँ अनुसूचीमा चाहिँ थियो। र त्यो छैटौँ अनुसूची लागू गर्नको निम्ति संविधान संशोधन गर्नुपर्ने थियो। तर संविधान संशोधन चाहिँ विलम्ब भयो। 2 वर्ष, करिब 2 वर्ष ढिलो हुँदाखेरि चाहिँ यहाँ के भयो भन्दाखेरि बङ्गाल सरकारले त अघिबाटै आफ्नो स्वीकृति दिइसकेको थियो छैटौँ अनुसूचीमाथि र सम्झौता पनि गरिसकेको, साथसाथै बङ्गालको विधानसभाबाट छैटौँ अनुसूचीको प्रस्तावलाई पनि पारित गरेर दिल्ली पठाइसकेको कारणले गर्दाखेरि बङ्गालले बुझ्यो, ठुलो भुल गरेको बुझ्यो। त्यति बेलाको वामपन्थी सरकारले ठुलो भुल गरेको बुझ्यो र त्यसपछि उहाँहरूले रोक्नुको लागि संसदमा विरोध गर्ने सक्ने अवस्था उनीहरूको थिएन र त्यस कारणले गर्दाखेरि यहाँनिर एउटा खेताला खोज्ने काम भयो। त्यो खेताला खोज्दाखेरि फलस्वरूप उनीहरूले एउटा प्रशान्त तामाङज्यूलाई अगाडि ल्याएर उहाँको वेबमा चाहिँ एउटा खेताला भेटाइयो। त्यो खेतालाले चाहिँ जुन 2007 सालको डिसेम्बरमा जुन शीतकालीन अधिवेशनमा 107वां संविधान संशोधन अधिनियम संसदमा प्रस्तुत गरेको थियो, त्यसलाई चाहिँ विफल पार्न सफल भयो। भन्नुको अर्थ त्यो खेतालाले हाम्रो गोर्खाहरूको भूमि चाहिँ पुनः बङ्गालमा बेच्ने काम गर्यो। नत्र भने आजको 20 वर्षसम्म हाम्रो यो जुन छैटौँ अनुसूची हुन दिएको भए आज अवश्य नै हामी कि चाहिँ केन्द्रशासित प्रदेशतिर पहल गरिसकेको हुन्थ्यौँ कि चाहिँ राज्यतिर हामी लम्किसकेका हुन्थ्यौँ। त्यो ठुलो त्रुटि भयो। तर हामी भीमसेन ढुङ्गा जस्तै भएर आप्पाको जुन चाहिँ निर्देशन छ, जुन आशिष छ, त्यस अनुसार चाहिँ हामी अगाडि बढिरहेका छौँ। हामीले हाम्रो मूल मुद्दा जुन माटो फर्काइ माग्ने मुद्दा थियो, त्यो मुद्दालाई चाहिँ हामीले छोडेका छैनौँ। र आजको दिन एउटा फेरि विशेष के भयो, कोइन्सिडेन्स जस्तो भएको छ कि आजको दिन तल सुकुनामा हाम्रा भारतको केन्द्रीय गृहमन्त्री अमित शाहज्यूले हाम्रो जुन चाहिँ पिपिएस सम्बन्धी आज वार्ता सुरु गर्नुहुँदैछ र हुनसक्छ अब है यो 88 सालको जुन चाहिँ 22 अगस्तको दार्जिलिङ गोर्खा हिल काउन्सिल थियो, त्यो 2005मा गोर्खा हिल काउन्सिल भएको थियो, दार्जिलिङ भएर सिक्स सेड्युल बसेको थियो। त्यही माथि नै यो चर्चा भएर चाहिँ भोलिको दिनमा बङ्गालदेखि छुट्टा नाम गर्ने काम होस् अथवा युटी छ भने विधानसभासँगै युटी दिने, मन्त्री परिषदसँगै युटी दिने अथवा बङ्गालभित्रकै व्यवस्था छ भने चाहिँ छैटौँ अनुसूची भन्दाखेरि कुनै पनि मुनिको व्यवस्था चाहिँ हामीलाई स्वीकार्य हुने छैन भनेर चाहिँ सन्देश दिनको निम्ति आज हामी यहाँ एकत्र।